विश्वप्रकाशको प्रस्तावमा छलफल गर्न 16 दिनसम्म पनि किन तयार भएनन् इतर पक्ष? नेपाली कांग्रेसको संस्थापन पक्षका तर्फबाट उपसभापति विश्वप्रकाश शर्माले इतर पक्षका नेताहरूलाई पठाएको 7 बुँदे प्रस्ताव आज सार्वजनिक भएपछि कांग्रेसभित्र नयाँ तरङ्ग सिर्जना भएको छ। जेठ 16 गते इतर पक्षलाई आन्तरिक रूपमा पठाइएको प्रस्तावमा कुनै जवाफ नआएपछि 16 दिनपछि प्रस्ताव सार्वजनिक गरिएको हो। प्रस्तावमा इतर पक्षका नेताहरूले जवाफ नदिए पनि आम कार्यकर्ताहरूले भने विशेष महाधिवेशनपछि उत्पन्न आन्तरिक तिक्तता र गुटगत अविश्वासलाई चिर्दै पार्टीलाई एकताको सूत्रमा बाँध्ने प्रयासको रूपमा लिएका छन्। यो प्रस्तावलाई विशेष महाधिवेशनको परिणामलाई स्वीकार गर्दै आफ्ना अग्रज र समकालीन नेताहरूलाई सँगै लिएर हिँड्ने संस्थापन पक्षको उच्च राजनैतिक उदारको रूपमा पनि हेरिएको छ। प्रस्तावको पहिलो र निकै परिपक्व बुँदाले नै कांग्रेसलाई कानुनी र राजनैतिक दुर्घटनाबाट जोगाउने सूत्र बोकेको छ। विधानको दफा 17(2) बमोजिम सम्पन्न विशेष महाधिवेशन, निर्वाचन आयोगको अभिलेख र सर्वोच्च अदालतको अन्तिम फैसलालाई आत्मसात गर्दै विगतका सबै तिक्तता भुलेर अगाडि बढ्न गरिएको अपिल राजनैतिक रूपमा निकै सन्तुलित र लचकतापूर्ण रहेको छ। संस्थापन पक्षले यसमा संकीर्णता होइन, खुलापन देखाएको छ। विशेष महाधिवेशनको प्रक्रियाप्रति इतर पक्षको कुनै असहमति वा फरक मत भए त्यसलाई 15औं महाधिवेशनको बन्द सत्रमा मौखिक वा लिखित रूपमा राजनैतिक एजेन्डा बनाएर उठाउन पाउने बाटो पनि संस्थापन पक्षले सुनिश्चित गरिदिएको छ। अझ महत्त्वपूर्ण कुरा, विशेष महाधिवेशनमा कसले भाग लियो वा लिएन भन्ने आधारमा कसैलाई पनि विभेद नगर्ने प्रतिबद्धता जनाएर उपसभापति शर्माले इतर पक्षका सबैको मनोबल बढाउने र सुरक्षित महसुस गराउने काम गर्नुभएको छ। प्रस्तावको सबैभन्दा सकारात्मक पक्ष भनेको यसले पार्टीका अग्रजहरूको सम्मान र युवा पुस्ताको रूपान्तरणकारी एजेन्डालाई एकै ठाउँमा समेट्न खोजेको छ। चौथो बुँदामा राखिएको एउटा परिवर्तनकारी प्रस्ताव छ। महाधिवेशनमा स्वतः प्रतिनिधि हुने पुरानो परम्पराको अन्त्य गर्दै केन्द्रीय समितिका सबै सदस्यहरूले वडा तहबाटै प्रतिनिधि निर्वाचित भएर आउनुपर्नेछ। यो व्यवस्थाले कांग्रेसलाई वास्तविक अर्थमा तल्लो तहका कार्यकर्ता र भुइँ मान्छेको पार्टी बनाउनेछ। यसले केन्द्रमा बस्ने नेताहरूलाई आफ्नो भूगोल र कार्यकर्तासँग सिधै जोड्नेछ। सँगसँगै लामो समय पार्टीमा रगत पसिना बगाएका अग्रज नेताहरूलाई केन्द्रीय समितिमा वरिष्ठ नेताको सम्मानजनक भूमिका प्रदान गर्ने र कार्य सम्पादन समितिमा उचित सहभागिता सुनिश्चित गर्ने प्रस्ताव समेत संस्थापन पक्षले आफ्ना अभिभावकहरूप्रति उच्च आदरभाव प्रकट गरेको छ। 15औं महाधिवेशनलाई निष्पक्ष र पारदर्शी बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण मानिने निकायहरू निर्वाचन समिति, अनुशासन समिति र क्रियाशील सदस्यता व्यवस्थापन समितिमा इतर पक्षलाई सम्मानजनक सहभागिता र सहकार्यको प्रस्ताव पनि संस्थापन पक्षले इतर पक्षलाई राखेको छ। अनलाइनमा क्रियाशील सदस्यता अद्यावधिक गर्ने कार्यलाई सहमतिमै अगाडि बढाउन र विधानका अस्पष्टताहरूलाई सँगै बसेर स्पष्ट पार्ने प्रतिबद्धता पनि प्रस्तावमा गरिएको छ। यसका साथै महाधिवेशन व्यवस्थापन समिति गठन गर्ने र भातृ तथा शुभेच्छुक संस्थाहरूमा काम गर्न इच्छुक नेताहरूलाई उनीहरूको योग्यता र इच्छा अनुसार जिम्मेवारी दिने कुराले कांग्रेसका लाखौं ऊर्जावान कार्यकर्ताहरूलाई चलायमान बनाउने निश्चित प्राय देखिएको छ। उपसभापति विश्वप्रकाश शर्माको यो अग्रसरता र सातबुँदे प्रस्ताव विशेष महाधिवेशनपछि कांग्रेसभित्र देखिएको चरम असन्तुष्टि अन्त्य गर्दै संवाद, सहकार्य र एकताको ठोस आधार तयार गर्ने एउटा सकारात्मक र लचकदार प्रयास पनि हो। प्रस्ताव पठाएर 16 दिनसम्म प्रतीक्षा गर्दा पनि जवाफ नआएपछि प्रस्ताव सार्वजनिक गरिएको छ। संस्थापन पक्षको प्रयास र लचकतामा इतर पक्षले जवाफ नदिँदा उनीहरू सहमति चाहेकै छैनन् भन्ने सन्देश गएको छ। उपसभापति शर्माको प्रस्तावमा विमति राख्नुपर्ने कुनै ठाउँ पनि देखिँदैन। त्यसैले इतर पक्षका शीर्ष नेताहरूले राजनीतिक अहंकार र संकीर्ण गुटगत मनोविज्ञान त्यागेर संस्थापन पक्षको अनुरोधलाई स्वीकार गर्नु नै कांग्रेसका आम कार्यकर्ता, मतदाता, शुभेच्छुक र सिङ्गो देशको हितमा हुनेछ।